मेरो नाम शान्ता गजमेर, उर्लाबारी नगरपालिका वडा नम्बर 1 हो घर मेरो, मोरङ जिल्ला पर्दछ। र उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, म उहाँको अर्धाङ्गिनी हुँ। र
पक्कै नि भाग्यमानी अर्धाङ्गिनी हुँदो रहेछ कि जहाँ चाहिँ अब
एकदम अहिले अब हाम्रो कमसेकम पनि अब 20-21 वर्ष भयो हामी उहाँ यहाँ भारतमा बस्नुहुन्छ, म नेपालमा बसेको छु। र पनि अहिले अब सफलतापूर्वक एकदम राम्रोसँग चाहिँ अब बिदाई भएर म लिएर जाँदैछु भनौँ न है। यो मेरो सौभाग्य हो होइन, मलाई खुसी लागेको छ, म एकदम गौरव खुसी लागेको छ।
दर्शकवृन्द नमस्कार। मेरो माझमा वीरबहादुर गजमेरजी हुनुहुन्छ, जो प्रवासी नेपाली संघ भारतको केन्द्रीय सदस्य हुनुहुन्छ। मोरङ जिल्ला उर्लाबारी स्थायी घर भई भारतको नयाँ दिल्लीमा करिब 40 वर्षदेखि बसोबास गर्दै आउनुभएका 33 वर्षको भारत सरकारको सेन्ट्रल गभर्मेन्टको जागिर पश्चात आज उहाँ सेवानिवृत्त हुँदै हुनुहुन्छ। उहाँ 33 वर्ष भारत सरकारलाई सेवा गरे बापत आज चाहिँ आफ्नो सर्भिसबाट रिटायरमेन्ट लिँदै हुनुहुन्छ। यो शुभ अवसरमा म उहाँसँग उपस्थित भएको छु। सर नमस्कार, स्वागत तपाईँलाई।
नमस्कार। हजुर हजुर एकदम।
आरामै हुनुहुन्छ? यो पछिल्लो करिब 4 दशकको लामो यात्रा, कैयौँ आरोह अवरोहका सङ्घर्षका कथाहरू ती सबै पार गर्दै आज चाहिँ करिब 33 वर्षको जागिर पश्चात सेवानिवृत्त हुँदै हुनुहुन्छ। यो पछिल्लो बारेमा के भन्न चाहनुहुन्छ? यो पछिल्ला सङ्घर्षका कथाहरू, अबको सेवानिवृत्त लाइफमा के चल्दैछ, थोरै चाहिँ। ल यता फेरि हेर्नु पर्यो।
वीरबहादुरजीलाई मैले 90देखि जान्दछु, 91देखि हामी जागिरमा आयौँ, म 90देखि जान्दछु। उहाँ अति लगनशील, मेहनती, विश्वासिलो र व्यवहारिक का हिसाबले व्यवहारिक रूपले उहाँले काम गर्नुभयो। यो मैले मात्रै होइन, फेरि मैले यहाँ आज आएर यहाँ धेरैजनाले सुन्ने गरी मैले मात्रै भन्न खोजेँ, यो भन्न खोजे होइन, उहाँको व्यवहारले पनि त्यही देखाउँछ। इभन त्यो अफिसमा काम गर्दा हामीले तल ग्रासरुटको कर्मचारीदेखि लिएर माथि हाई लेभलका अफिसरसम्म, महानिरीक्षकसम्म हामीले काम गऱ्यौँ। सबैसँग एकै रूपले काम गर्ने, आजसम्म काहीँ सिकायत नआएको, जिम्मेवारी निष्ठापूर्वक काम गर्ने मान्छे वीरबहादुरजी हो।
हृदय सर अलि हाँस्न पर्यो। ल ल ल, वाह वाह वाह, ल बधाई छ, अझै हाँस्नु ल। ओहो,
काम गर्दाखेरि उहाँले विभिन्न कालखण्डमा आफ्नो जागिरप्रति जुन इमान्दारीपूर्वक जागिर, बालबच्चा, परिवारलाई जुन किसिमले चाहिँ स्ट्यान्ड गरेर अगाडि आउनुभयो, साथसाथै बचेको समयलाई उहाँले सामाजिक सेवामा अथवा नेपाली समुदायभित्र कुनै पनि अप्ठ्यारो पर्दाखेरि तुरन्त चाहिँ नि सहयोगको निमित्त अगाडि रहनुहुन्थ्यो। त्यसको निमित्त उहाँको यो प्रवासी नेपाली आन्दोलनमा अथवा प्रवासी नेपाली समाजमा महत्त्वपूर्ण योगदान रहेको छ। त्यही किसिमले उहाँले महत्त्वपूर्ण योगदान रहेको कुरालाई हामीले बिर्सने छैनौँ।
अलि बिचमा आउनु पर्यो। लोटेला यार भाइ। हो रे, थोडा इधर आओ। ल यता फेरि हेर्नु पर्यो।
हाम्रो सङ्गठनमा सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। उहाँको हामीले अहिलेसम्म बुझेको जीवनशैलीलाई हेर्दाखेरि उहाँ अत्यन्तै मृदुभाषी, अनुशासित र बोलेको कुरा पुरा गर्ने किसिमको व्यक्तित्व हुनुहुन्छ। उहाँले सङ्गठनमा सबैभन्दा तल्लो स्तर प्रारम्भिक समितिमा अध्यक्षसम्म रहेर अनि त्यसपछि नगर समितिमा त्यसै गरी दुई कार्यकाल अध्यक्ष रहेर अनि त्यसै गरी त्यसपछि चाहिँ राज्यमा दुई कार्यकाल कोषाध्यक्ष र त्यसपछि बल्ल केन्द्रीय समितिमा केन्द्रीय सदस्य समेत रहेर आफ्नो भूमिकालाई चाहिँ प्रवासी नेपाली आन्दोलनलाई अगाडि बढाउनको निमित्त आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
धन्यवाद। धन्यवाद प्रेममोहन साहब र आजका प्रमुख अतिथिज्यू, उहाँहरूले विधिपूर्वक आजको यो कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ।
हाम्रो वीरबहादुर गजमेरजी हाम्रो यस प्रवासी नेपाली संघ भारतको पुरानो सिनियर मान्छे हुनुहुन्छ। उहाँसित हामी प्रारम्भिक समितिदेखि लिएर अहिले केन्द्रसम्म हामी सँगसँगै सहकार्य गर्दै हिँडेका थियौँ। उहाँ धेरै लामो समयसम्म यस प्रवासी नेपाली सङ्घको अन्यत्र निकायमा रहेर यस सङ्गठनलाई ठुलो राम्रो योगदान दिनुभयो।
1984मा म यहाँ हाम्रो एकजना
नै ठिक है, ये आवाज आ रहा है।
सनबा हुनुहुन्छ टेकबहादुर लामगादे, उहाँको पिछा लागेर म यो स्वदेश प्रवेश गरेँ। दिल्लीमा, नयाँ दिल्लीमा आउँदा 1984मा महात्मा गान्धी, इन्दिरा गान्धीको सरकारमै म यहाँ उपस्थित भएँ। तर म आएको यहाँ 2 दिन पछाडि चाहिँ उहाँको त्यस्तै दुर्घटना भयो। त्यस पछाडिको लामो समयसम्म यो प्रवासको जीवन उतार चढाव पनि भयो, सबै कुरो भयो। त्यस पछाडि यो लामो सङ्घर्ष पछाडिको यो जुन CPWD हाम्रो डिपार्टमेन्टमा म प्रवेश भएँ र यो CPWDमा प्रवेश गर्दा गर्दै हाम्रा जीवनहरू धेरै सहज हुँदै गए र यो सरकारी नोकरी भनेको एउटा हाम्रो जीवनको एउटा सहज र सजिलो पनि सुरक्षित पनि रहेछ भन्ने कुरो थाहा भयो।
सहज र सुरक्षित एउटा चाहिँ
त्योभन्दा हामीहरूलाई थाहा पनि थिएन। र आज 33 वर्ष यो CPWDमा
जागिर गर्नुभयो, 33 वर्ष पुरै। हजुर,
गरेर म यहाँबाट आज सेवानिवृत्त हुँदैछु।
अब चाहिँ यो सेवानिवृत्तपछि के नेपाली फर्किने हो या?
म एकदम खुसी छु।
हजुर,
र अब म यो 33 वर्ष सेवानिवृत्त भइसकेपछि म आफ्नो परिवार, आफ्नो जन्मथलो र आफ्नो स्वदेशमा नै म आफ्नो अब कर्मभूमि बनाउने चाहिँ मैले सोचेको छु। त्यसो भएर मैले जन्मथलो नेपाल भए पनि कर्मथलो भारतको नयाँ दिल्लीमा हामीहरूले गऱ्यौँ। सबै कुरो यहाँबाट हामीहरूले आफ्नो परिवार, आफ्नो आफन्तहरू सम्पूर्णलाई चाहिँ जसरी जुन मोडबाट पनि हामीहरूले सहयोग गर्ने अवसर मिल्यो यो ठाउँ, यो जुन मञ्चबाट। त्यसो भएर म आज यो हाम्रो CPWD डिपार्टमेन्टलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, किनभने यही CPWD को यो हाम्रो बोर्डर फेन्सिङ डिपार्टमेन्ट CPWD तारबन्दीको लागि खोलेको थियो। त्यो डिपार्टमेन्ट नखोलेको भए सायद हामी यो CPWDमा हुने थिएनौँ होला। तर आज त्यो डिपार्टमेन्टले हामीहरूलाई प्रवेश गर्ने मौका दियो र आज हामी 33 वर्षसम्म सेवा गरेर आज यो CPWDबाट म सेवानिवृत्त हुँदैछु र म एकदम खुसी छु। म आज
अब बाँकी तपाईँ चाहिँ यो आरोह अवरोह यो दौरानमा चाहिँ धेरै सङ्घ सङ्गठनहरूमा जोडिनु भयो।
हजुर
जस्तै चाहिँ प्रवासी नेपाली संघ भारतको एउटा नगर सरी एउटा प्रासादेखि लिएर नगर राज्य हुँदै केन्द्रीय सदस्यमा हुनुहुन्छ। सङ्गठनका साथीहरूदेखि लिएर आम जसले चाहिँ यो पछिल्लो आरोह अवरोहको दौरानमा चाहिँ तपाईँलाई साथ सहयोग हौसलादेखि लिएर जसले चाहिँ हात छोपेर डोर्याउँदै ल्यायो, उहाँहरूप्रति के भन्न चाहनुहुन्छ?
म यहाँ हाम्रो दिल्ली राज्य समितिमा प्रवासी नेपाली संघ भारतमा म आबद्ध भएको 2003 सालमा मेरो प्रत्यक्ष यहीँ हुनुहुन्छ मलाई डोर्याएर ल्याउने होमनाथ दाहालज्यू, उहाँको पिछा लागेर म यो सङ्गठनमा प्रवेश भएँ। त्यस पछाडि हाम्रो आज दिल्ली राज्यका अभिभावक, गार्जन जे भए पनि यहाँ उपस्थित हुनुहुन्न, अहिले प्रत्यक्ष अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
उहाँ आज उपस्थित नभएकोले गर्दाखेरि मलाई खल्लो पनि लागिरहेछ। त्यसो भएर यो सङ्गठनमा प्रवेश गराउने आज उहाँ स्वयं होमनाथ दाहाल यहाँ उपस्थित हुनुहुन्छ, मलाई गौरवित महसुस भइरहेछ। र यो सङ्गठनले मलाई एउटा प्रासदेखि जिम्मेवारी दिँदै यो सङ्गठनले केन्द्रसम्म आज जिम्मेवारी दिनुभएकोमा म निभाउने सक्षम थिएँ होला, त्यही भएर मलाई यो जिम्मेवारी दियो। र यो सङ्गठनप्रति, नेकपा एमालेप्रति, यो नेकपा एमाले म यहाँ प्रवासमा रहँदा हामी सम्पूर्ण आफन्तहरूलाई जोड्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोड्ने यो जुन यो सङ्गठनले गरेको छ र नेपाल कम्युनिस्ट एमालेका नेपालीले हाम्रो परिवारलाई पनि एकजुट बनाउने जुन जमर्को गरेको छ, त्यसमा हामी सब बोलबन्द छौँ।
आएको छ।
हामी एक सिपाहीको तर हामीहरूले काम पनि गरेका छौँ सङ्गठनमा। त्यसो भएर यो नेकपा एमाले तथा प्रवासी नेपाली संघ भारतका यो सङ्गठनलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। यहाँले चाहिँ जुन पछिल्लो मैले पहिले नै भनिसकेँ, करिब 4 दशकको भारत बसाइ र करिब 3 दशकभन्दा लामो 33 वर्षको जागिर पश्चात सेवानिवृत्त हुँदै हुनुहुन्छ। पक्कै पनि हजुरको चाहिँ सेवानिवृत्त लाइफ अझै चाहिँ उपलब्धिमूलक बनोस्, स्वस्थ रहोस्, त्यो हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। म्याडम केही बोल्न चाहनुहुन्छ? उहाँ चाहिँ सर के भन्नु?
म चाहिँ पहिले परिचयबाटै है।
हजुर,
ल नमस्कार, मेरो नाम शान्ता गजमेर, उर्लाबारी नगरपालिका वडा नम्बर 1 हो घर मेरो, मोरङ जिल्ला पर्दछ।
हजुर,
र उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, म उहाँको अर्धाङ्गिनी हुँ। र
अति नै भाग्यमानी अर्धाङ्गिनी हुँदो रहेछ कि जहाँ चाहिँ अब।
एकदम अहिले अब हाम्रो कमसेकम पनि अब 20-21 वर्ष भयो हामी उहाँ यहाँ भारतमा बस्नुहुन्छ, म नेपालमा बसेको छु। र पनि अहिले अब सफलतापूर्वक एकदम राम्रोसँग चाहिँ अब बिदाई भएर म लिएर जाँदैछु भनौँ न है। यो मेरो सौभाग्य हो होइन, मलाई खुसी लागेको छ, म एकदम गौरव खुसी लागेको छ। र म अब यति नै भन्न चाहन्छु। हस्।
हस् त, धन्यवाद यहाँहरूलाई।
हस्।
धन्यवाद सुभाष सर। हजुरको च्यानल मार्फत आज वीरबहादुरजीको रिटायरमेन्टका शुभ अवसरमा म शुभकामना मन्तव्यको रूपमा उहाँ चाहिँ 20 फरवरी 1991 देखि यो केन्द्रीय लोक निर्माण विभाग सेन्ट्रल पब्लिक वर्क्स डिपार्टमेन्ट CPWD 33 वर्षको सेवा उहाँले कार्यकाल पुरा गर्नुभयो। आज हामी त्यस अवसरमा सबै तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। वीरबहादुरजीलाई मैले 90देखि जान्दछु, 91देखि हामी जागिरमा आयौँ, म 90देखि जान्दछु। उहाँ अति लगनशील, मेहनती, विश्वासिलो र व्यवहारिक का हिसाबले व्यवहारिक रूपले उहाँले काम गर्नुभयो। यो मैले मात्रै होइन, फेरि मैले यहाँ आज आएर यहाँ धेरैजनाले सुन्ने गरी मैले मात्रै भन्न खोजेँ, यो भन्न खोजे होइन, उहाँको व्यवहारले पनि त्यही देखाउँछ। इभन त्यो अफिसमा काम गर्दा हामीले तल ग्रासरुटको कर्मचारीदेखि लिएर माथि हाई लेभलका अफिसरसम्म, महानिदेशकसम्म हामीले काम गऱ्यौँ। सबैसँग एकै रूपले काम गर्ने, आजसम्म काहीँ सिकायत नआएको, जिम्मेवारी निष्ठापूर्वक काम गर्ने मान्छे वीरबहादुरजी हो। आज रिटायरमेन्ट हुनुहुँदैछ। म यो अवसरमा उहाँलाई उहाँको सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु।
विशिष्ट अतिथि प्रेम मोहनजीलाई बानसमा बत्ती बालेर यो कार्यक्रमलाई विधिपूर्वक उद्घाटन गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
दियो प्रचलन के लिए श्री CPWD engineer Prem Mohan ji दीप ज्योति बाल के उद्घाटन कर देंगे।
र प्रमुख अतिथिलाई ब्यानर पढेर समुद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, सबैलाई स्वागत र सम्मानसहित सेवानिवृत्त विदाई तथा सम्मान साथै पार्टी कार्यक्रम श्री वीरबहादुर गजमेरजीको आज मिति 29/6/2013 को दिन 23-24मा उहाँ रिटायरमेन्ट।
र यो समयमा सबैलाई तालीद्वारा उठेर तालीद्वारा सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
उहाँको चाहिँ नि अब यो सेवानिवृत्त प्रोग्रामको चाहिँ नि उद्घाटन हुँदैछ। धन्यवाद, स्वागत सबैलाई, स्वागत।
सकिएको छैन है, सबै नजाउँ। अझै मध्यपश्चिम दिल्लीले पनि एउटा उपहार ल्याएको छ, उहाँहरूले पनि खाता माला गर्न खोज्नु भएको छ, एकछिन बसिदिनु होला सबै।
अब यस पछाडि प्रवासी नेपाली संघ दक्षिण पश्चिम नगर समितिद्वारा तयार गरेर ल्याउनु भएको सम्मान पत्र र मायाको चिन्ह हस्तान्तरणको कार्यक्रम रहेको छ।
धन्यवाद भाइ सुभाष बस्नेतज्यू। हाम्रो वीरबहादुर गजमेरजी हाम्रो यस प्रवासी नेपाली संघ भारतको पुरानो सिनियर मान्छे हुनुहुन्छ। उहाँसित हामी प्रारम्भिक समितिदेखि लिएर अहिले केन्द्रसम्म हामी सँगसँगै सहकार्य गर्दै हिँडेका थियौँ। उहाँ धेरै लामो समयसम्म यस प्रवासी नेपाली सङ्घको अन्यत्र निकायमा रहेर यस सङ्गठनलाई ठुलो राम्रो योगदान दिनुभयो। अब उहाँ रिटायर हुनुभएको छ। अब उहाँको खास गरेर उहाँको घर चाहिँ पूर्वको झापा घर हो उहाँको। र अहिले हाम्रो सङ्गठनमा धेरै लामो योगदान छ उहाँको। र खास गरेर मेरो लागि त मेरो त ठुलो सहयोगी साथी हुनुहुन्छ उहाँ।
सर अलि हाँस्न पर्यो। ल ल ल, वाह वाह वाह, ल बधाई छ, अलि हाँस्नु। ओहो,
धन्यवाद। यो विशेष विशेष कार्यक्रमको लागि उहाँहरू जोडी अहिलेसम्म जसरी सहकार्य गरेर यो ठाउँमा आइपुग्नु भएको छ, सफलता प्राप्त गर्नुभएको छ। अबका बाँकी दिनहरू पनि उहाँहरूको दाम्पत्य जीवन सुखमय साथ बितोस्, हाँसी खुसी रहन, परिवारसँग रहन सफल हुनुहोस्। यही हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँ हामी सबै श्रोता, सबै आमन्त्रित अतिथिज्यूहरूको तर्फबाट यही शुभकामना व्यक्त गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सिनियर व्यक्तित्व हुनुहुन्छ जो चाहिँ प्रवासी नेपाली संघ भारतको केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ। उहाँको प्रतिक्रिया सुनाऊ, वीरबहादुरजी कस्तो हुनुहुन्थ्यो, सङ्गठनप्रति उहाँले पुर्याउनु भएको योगदान कस्तो थियो त्यो बारेमा। सर वीरबहादुर गजमेरजी आज 33 वर्षको सर्भिसदेखि आजदेखि सेवानिवृत्त हुँदै हुनुहुन्छ। उहाँले सङ्गठनप्रति पुर्याउनु भएको योगदान, सङ्गठनमा कस्तो थियो उहाँको भूमिका, थोरै चाहिँ बुझाइदिनु।
नमस्कार। सर्वप्रथम त उहाँले आफ्नो जागिर गर्दा गर्दै हाम्रो समुदायको, कम्युनिटीको सामाजिक संस्थामा समाजसेवामा चाहिँ नि महत्त्वपूर्ण योगदान दिनुभयो। प्रवासी नेपाली संघ भारत प्रवासमा रहेका सम्पूर्ण प्रवासी नेपालीहरूको हक हितको साथसाथै उनीहरूको बिचमा आइपर्ने तमाम समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेको सामाजिक संस्था हो। यो संस्थामा काम गर्दाखेरि उहाँले विभिन्न कालखण्डमा आफ्नो जागिरप्रति जुन इमान्दारीपूर्वक जागिर, बालबच्चा, परिवारलाई जुन किसिमले चाहिँ स्ट्यान्ड गरेर अगाडि आउनुभयो, साथसाथै बचेको समयलाई उहाँले सामाजिक सेवामा अथवा नेपाली समुदायभित्र कुनै पनि अप्ठ्यारो पर्दाखेरि तुरन्त चाहिँ नि सहयोगको निमित्त अगाडि रहनुहुन्थ्यो। त्यसको निमित्त उहाँको यो प्रवासी नेपाली आन्दोलनमा अथवा प्रवासी नेपाली समाजमा महत्त्वपूर्ण योगदान रहेको छ। त्यही किसिमले उहाँले महत्त्वपूर्ण योगदान रहेको कुरालाई हामीले बिर्सने छैनौँ। साथसाथै हामी के पनि उम्मिद गर्छौँ भने उहाँ जसरी यहाँबाट जागिरबाट सेवानिवृत्त भएर नेपाल फर्कने भनेर भन्नुभएको छ, नेपाल फर्किसकेपछि पनि उहाँ जुन हिसाबले यहाँ समाज र देशको निमित्त अथवा आफ्नो समुदायको हितको निमित्त काम गरिरहनु भएको थियो, त्यसै गरी काम गर्नुहुनेछ भन्ने आशा र विश्वास हामीले लिएका छौँ र गर्नुहुन्छ भन्ने पनि रहेका छौँ। र उहाँलाई सही तरिकाले उहाँको क्षमतालाई, उहाँको योग्यतालाई, उहाँको अनुशासनलाई त्यहाँको समाजले उहाँ मोरङ उर्लाबारी गइसकेपछि त्यहाँको चाहिँ नि समाजले र त्यहाँको सङ्गठनले चाहिँ नि उहाँलाई उहाँको त्यो योग्यता क्षमतालाई चाहिँ प्रयोग गरोस् नेपाली समुदायको निमित्त, नेपालको हितको निमित्त भन्ने हामीले चाहिँ आशा र भरोसा राख्दछौँ। म चाहिँ नि यो तपाईँको मार्फतबाट वीरबहादुर गजमेरजी, उहाँको सम्पूर्ण परिवारलाई लगायत सम्पूर्ण समाजका सङ्गठनका साथीहरूलाई धेरै धेरै
मञ्चमा बोलाउँछु। जति पनि सदस्यहरू हुनुहुन्छ सबै आउनु होला है त, एकैपटक गरौँ। सीताजी, सङ्घको सदस्य सबै माथि आउनुहोस् न, एकैचोटि गरौँ भन्न खोजे हो। प्रवासी नेपाली संघ भारत केन्द्रीय समिति, राज्य समिति, नगर समितिहरू र सदस्यहरू जति पनि, सिर्जनाजी पनि त्यहाँ बस्नु भएको छ, मैले देखिरहेको छु, माथि आउनुहोस् न। संयुक्त रूपमा अब हामी वीरबहादुरजी विदाई हुँदै हुनुहुन्छ, हामी मात्रै अहिले हामीले बनाएर ल्याएको चिनोलाई प्रदान गर्न गइरहेका छौँ। यो कसका हातबाट भन्दाखेरिमा पनि सिङ्गो प्रवासी नेपाली आन्दोलनको तर्फबाट, प्रवासी नेपाली संघ भारतको तर्फबाट यो चाहिँ नि हामी हस्तान्तरण गर्दैछौँ। दिल्ली राज्य समितिले यसको संयोजन गरेको छ र दिल्ली राज्य समितिका साथीहरूले यो सबै कुराहरूलाई तयारी को अवस्थामा पुर्याउनु भएको छ। म दिल्ली राज्यका सबै साथीहरूलाई पनि यो सबै व्यवस्थापनको निमित्त धन्यवाद पनि भन्न चाहन्छु, सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले सङ्गठनको तर्फबाट एउटा प्रशस्ति पत्र तयार गरेका छौँ, त्यसलाई हस्तान्तरण गर्नेछौँ र हामी यहाँ उपस्थित साथीहरूको तर्फबाट एउटा उपहार यहाँ लिएर आएका छौँ, हामी त्यसलाई पनि हस्तान्तरण गर्दछौँ। म यो हस्तान्तरण गर्नको निमित्त सर्वप्रथम हामीले माला पनि हुने सबैलाई केन्द्रीय समितिका साथीहरू यस्तो थोरै अगाडिपट्टि आइदिनु होला। एनबी सर, केशवजी, यहाँ हामी केन्द्रीय समिति अन्तर्गत सचिवालय स्तरका एनबी थापाज्यू, होमनाथ दाहाल सर, खै होमनाथ सर, होमनाथ दाहालज्यू, केशव अधिकारीज्यू, रामप्रसाद पराजुली सर, म स्वयं, केन्द्रीय समितिबाट जुद्धबहादुर चिटी सर, केन्द्रीय समितिबाट योगराज अर्यालजी, केन्द्रीय समितिबाटै चन्द्र खत्रीजी, सुभाष बस्नेतज्यू हुनुहुन्छ, सविता थापाजी केन्द्रीय सदस्य हुनुहुन्छ। यसै गरी राज्य समितिका जिम्मेवारहरू समेत यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो महिला विभागका प्रमुख सावित्री शर्माजी पनि यहाँ उपस्थित हुनुहुन्छ। म सबैलाई सल्लाहकार प्रमुख हाम्रो अभिभावक डिबीजी पनि यहाँ उपस्थित हुनुहुन्छ, डिबी थापाजी, एनबी थापाजी ओखलाबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रा सबै साथीहरूलाई मैले जस जसलाई नाम लिएको छैन फेरि पनि सबै यहाँ उपस्थित हुनुहुन्छ। म तपाईँहरू सबैलाई यस कार्यक्रममा हार्दिक आभार धन्यवाद पनि भन्न चाहन्छु र वीरबहादुरजीलाई अब अरू कुराहरू पछि फेरि शुभकामना दिने भन्ने कार्यक्रम छ, त्यसो भएकोले धेरै कुराहरू नभन्दै म यो हस्तान्तरण खासै गरेर सल हस्तान्तरण, सल ओढाइदिनको निमित्त प्रमुख अतिथि पनि यहाँ बस्नुभएको छ। रामप्रसाद पराजुलीजीलाई दुईटा सल छ, दुवैजनालाई ओढाइदिनुको निमित्त म अनुरोध गर्दछु।
अलि बिचमा आउनु पर्यो। लोटेला यार भाइ, हो रे, थोडा इधर आओ। ल यता फेरि हेर्नु पर्यो। मेरे को तो मेन मेरे को ही तो चाहिए लाला,
और भी है।
मेरे से मेन तो मैं हूँ, कोई बात सबको चाहिए मिलके करना, ठीक है। इनको थोड़ा दूर दूर कराओ ना, दूर दूर
अब यसपछि प्रवासी नेपाली संघ भारत दिल्ली राज्यको तर्फबाट एउटा प्रशस्ति पत्र तयार गरिएको छ।
पीछे कराओ,
म दिल्ली राज्य समितिको इन्चार्जको रूपमा पनि हाम्रो यस कार्यक्रममा हाम्रो सङ्गठनको तर्फबाट विशिष्ट व्यक्तित्व हुनुहुन्छ केशवराज अधिकारीजी। म केशवराज अधिकारीजीलाई दिल्ली राज्यको तर्फबाट यो प्रशस्ति पत्र पढेर सुनाउन पनि र हस्तान्तरण गर्न पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। म यसलाई पढेर सुनाउँछु, सरले हस्तान्तरण गर्नुहुन्छ है। प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समिति सम्मान पत्र। पिता स्वर्गीय बलबहादुर गजमेर र स्वर्गीय आमा जानुका देवी गजमेरको कोखबाट विक्रमसम्म 2021 पुस 9 गते उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 मोरङ नेपालमा जन्मनुभई आर्थिक उपार्जनको लक्ष्यसहित सन् 1994मा भारत प्रवासको दिल्लीमा आई 84मा भारत प्रवासको दिल्लीमा आई CPWD जस्तो प्रतिष्ठित सरकारी कम्पनीमा कार्यरत रहनुभएका श्री वीरबहादुर गजमेर विश्वकर्मा सन् 2003 देखि भारतमा प्रवासी नेपालीहरूको सामाजिक तथा वैचारिक सङ्गठन प्रवासी नेपाली संघ भारतमा आबद्ध भई दिल्ली राज्य समिति अन्तर्गतको दक्षिण पश्चिम दिल्ली नगर समितिबाट साङ्गठनिक यात्रा सुरु गर्दै यहाँसम्म पुग्दा तपाईँको सङ्गठनप्रतिको निष्ठा र इतिहासप्रति हामी गौरवान्वित छौँ। पदीय जिम्मेवारीमा दक्षिण पश्चिम दिल्लीको नेताजी नगर प्रासको अध्यक्ष एक कार्यकाल, सोही नगर समितिको अध्यक्ष दुई कार्यकाल, दिल्ली राज्य समितिको 10औं र 11औं सम्मेलनबाट निर्वाचित भई आर्थिक फाँटमा दुवै कार्यकाल सफलतापूर्वक वहन गर्दै 8औं केन्द्रीय सम्मेलन 19-21 फरवरी 2022 पुणेबाट केन्द्रीय सदस्यका रूपमा कार्यरत। यहाँले सन् 1 जनवरी 2007मा नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठित सदस्यता समेत प्राप्त गरी पार्टीका आन्दोलन र आन्तरिक जिम्मेवारीपूर्ण काममा सक्रिय रूपमा सहभागी हुँदै निरन्तर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नेपाली जनताको समाजवाद उन्मुख प्रवासी नेपाली आन्दोलनलाई तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। अवकाशपछिको निवृत्त जीवन अझ बढी परिष्कृत र उन्नत पार्दै सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न मार्गदर्शनमा अघि बढ्न प्रेरणा मिलोस्। तपाईँ र परिवारको सुस्वास्थ्य र दीर्घायुको कामनासहित सङ्गठनलाई पुर्याउनु भएको योगदानको ससम्मान, शुभकामना र उच्च मूल्याङ्कन सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। दिल्ली राज्य समितिका अध्यक्ष देवेन्द्र श्रेष्ठ र सचिव खडानन्द शर्माज्यूको हस्तान्तरण रहेको छ। यसलाई हस्तान्तरण गर्नको निम्ति म केशव।
सर।
वीरबहादुरजी खासै गरेर 1984मा भारत प्रवास आउनुभएको भनेर उहाँले हामीलाई बताउनु भएको छ। 2003 देखि हाम्रो सङ्गठनमा सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। उहाँको हामीले अहिलेसम्म बुझेको जीवनशैलीलाई हेर्दाखेरि उहाँ अत्यन्तै मृदुभाषी, अनुशासित र बोलेको कुरा पुरा गर्ने किसिमको व्यक्तित्व हुनुहुन्छ। उहाँले सङ्गठनमा सबैभन्दा तल्लो स्तर प्रारम्भिक समितिमा अध्यक्षसम्म रहेर अनि त्यसपछि नगर समितिमा त्यसै गरी दुई कार्यकाल अध्यक्ष रहेर अनि त्यसै गरी त्यसपछि चाहिँ राज्यमा दुई कार्यकाल कोषाध्यक्ष र त्यसपछि बल्ल केन्द्रीय समितिमा केन्द्रीय सदस्य समेत रहेर आफ्नो भूमिकालाई चाहिँ प्रवासी नेपाली आन्दोलनलाई अगाडि बढाउनको निमित्त आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। लाखौँ प्रवासी नेपालीहरू भारत प्रवासमा आउँछन् र जान्छन्, त्यसमध्ये केही व्यक्तित्व मात्रै हुन्छन् जसले नेपालीहरूको प्रवासी नेपालीहरूका समस्याहरूको नेतृत्व गर्छन्। त्यो व्यक्तित्वमध्ये समस्याहरूको यो सङ्गठनको नेतृत्व भन्नुभन्दा पनि मैले यसलाई कसरी बुझ्छु भने भारत प्रवासमा आएका लाखौँ प्रवासी नेपालीहरू बेला बखत विभिन्न बेलामा जाने अप्ठ्यारोमा पर्ने गर्छन्, असहयोग हुन्छ, त्यति बेला जाने सहयोग कसले गर्ने भन्ने कुरा हुन्छ। त्यो हाम्रो प्रवासी नेपाली संघ भारतले विभिन्न बेलामा जाने सहयोगहरू गर्ने गरेको छ र त्यसको नेतृत्वदायी भूमिकामा रहेर उहाँले हामीलाई चाहिँ अत्यन्तै सहयोग गर्ने गर्नुभएको छ। त्यसैको कारण नै अहिले उहाँ चाहिँ केन्द्रीय समितिसम्म पुग्नु भएको छ र उहाँको एउटा विशेष किसिमको व्यक्तित्व छ कि जो वीरबहादुरजी उभिसकेपछि कसैले पनि उहाँप्रति शङ्काको दृष्टिकोणले हेर्दैन, त्यो आर्थिक रूपमा होस् अन्य विषयमा होस्, त्यो एउटा विशेष किसिमको व्यक्तित्व बनाउनको निमित्त पनि धेरै मेहनत गर्नुपर्छ। सायद हामी कोही बढी जान्ने अथवा बढी केही बोल्न सक्ने हुनसक्छ, तर आफ्नो किसिमबाट हेर्दाखेरि जो व्यक्तित्व उहाँसँग छ त्यो हामी सबैले सिक्नुपर्ने किसिमको व्यक्तित्व छ र ग्रहणीय व्यक्तित्व पनि उहाँले निर्माण गर्नुभएको छ। उहाँ नेकपा एमालेसित समेत जोडिएर काम गर्नुभएको छ। 2007 देखि उहाँ नेकपा एमालेको समेत सङ्गठित सदस्य रहेर काम गर्नुभएको छ। उहाँको परिवारको सबै सदस्यहरू देशभित्र पनि नेकपा एमाले सम्बद्ध विभिन्न इकाइहरूमा समितिहरूमा रहेको कारणले पनि उहाँले त्यो एउटा अभिभावकत्व यहाँ रहेका उहाँका परिवारका सदस्यहरू समेत पनि प्रवासी नेपाली आन्दोलनसित सँगै जोडिएर काम गर्नुभएको छ। त्यो पनि यो एउटा हाम्रो सङ्गठनको निमित्त पनि सकारात्मक पहल छ र सिङ्गो प्रवासी आन्दोलनको निमित्त पनि त्यो एउटा सकारात्मक पहल छ। आज उहाँ फेरि एकपटक उहाँले फेरि एउटा उदाहरण के प्रस्तुत गर्दै हुनुहुन्छ भने प्रवासी नेपालीहरू यहाँ मजदुरी गर्नको निमित्त, श्रम बेच्नको निमित्त आउँछन् र श्रम बेचेर सकिसकेपछि रिटायरमेन्टको जीवन उनीहरू देश फर्कन्छन् भन्ने किसिमको सन्देश दिँदै उहाँ फेरि एकपटक हामी सबैलाई सिकाएर यहाँ आउने, काम गर्ने र स्वदेश जाने नै हाम्रो कर्तव्य हो। हामी नेपाली आफ्नो राष्ट्रियता सँगै बाँच्नुपर्छ, राष्ट्रियता बोकेरै बाँच्नुपर्छ भन्ने हामीलाई फेरि सन्देश दिएर जाँदै हुनुहुन्छ। यस अर्थमा पनि वीरबहादुरजीलाई मैले हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु र मैले पनि आफूले पनि उहाँसँग धेरै कुराहरू सिक्ने अवसर पाएको छु। मैले यो अवसरमा उहाँलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु र अघिल्लो जीवन, उहाँको निवृत्त पछिको जीवन धेरै सुखमय होस्। उहाँले स्वदेशभित्र पनि फेरि एउटा मुक्तिगामी आन्दोलनको निमित्त, नेपाली समाजको मुक्तिगामी आन्दोलनको निमित्त र नेकपा एमाले निर्धारित गरेका क्रियाकलापहरूको निमित्त उहाँले फेरि पनि काम गर्नुहुनेछ भन्ने विश्वास पनि मैले व्यक्त।
उहाँ रामप्रसाद पराजुली, उहाँलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र यो स्टेजमा निम्त्याउँदछु। आमन्त्रित अतिथिज्यूहरूलाई छजाद्वारा स्वागत गरिदिनका लागि मैले अनुरोध गरिसकेको छु। त्यसपछि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि अत्यन्तै ज्येष्ठ सम्मानित नागरिक पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। मैले देखिरहेको छु उहाँ एउटा लौरोको सहारामा बसिराख्नु भएको छ, उहाँ अशोक मल्होत्रा। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण के लिए आमन्त्रित करते हो। यस पछाडि आजको यस कार्यक्रमका आकर्षक जो सेवानिवृत्त जीवन व्यतीत गर्नका लागि आज हामी सबैबाट सेवाबाट निवृत्त हुँदै हुनुहुन्छ वीरबहादुर गजमेर, उहाँलाई आजको विशेष अतिथिको रूपमा यो स्टेजमा आमन्त्रण गर्दछु। वीरबहादुर गजमेर जो आज निवृत्त सेवाबाट बिदाई तथा सम्मान गर्दै हुनुहुन्छ, सम्मान लिँदै हुनुहुन्छ, हामी सम्मान गर्दैछौँ उहाँको र उहाँले चाहिँ यो उपस्थितिलाई धन्यवाद ज्ञापन गर्दै पार्टीको पनि आयोजना गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस पछाडि उहाँको धर्मपत्नी सन्त कुमारी गजमेर हुनुहुन्छ। यो आजको दिन आउनुमा उहाँको पनि अत्यन्तै ठुलो हात रहेको छ।
परिवारको सफलता पछाडि, कुनै पनि सफलताको पछाडि परिवारको अत्यन्तै ठुलो हात हुन्छ। त्यसले गर्दा उहाँलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिरहँदा, अतिथिले आतिथ्यता ग्रहण गरिरहँदा हामीले गडगडा तालीले स्वागत गरौँ, उहाँलाई सम्मान गरौँ। त्यसै गरी एउटा भनाइ छ, सफल मानिसका पछाडि प्राय जसो अर्को पनि एक सफल व्यक्ति हुन्छ। सफल मानिसका पछाडि एक सफल अर्को पनि व्यक्तिको सफल मानिस हुन्छ। हामीले कुनै पनि सफलता लिइरहेका छौँ भने त्यसको उत्प्रेरक, त्यसको प्रेरणा दिने अर्को एक सफल व्यक्ति हुनैपर्छ। र आज जुन चाहिँ वीरबहादुरजीले जुन एउटा सफल प्राप्त गर्नुभएको छ, त्यो सफलताका पछाडि एकजना सफल व्यक्तित्व हुनुहुन्छ, जो यहाँ हाम्रो सामु यो सिपिडब्ल्युडीबाटै रिटायरमेन्ट लगभग 20 वर्ष अगाडि नै रिटायरमेन्ट लिइसक्नु भएको छ, टेकबहादुर लामगादे, जो सिपिडब्ल्युडीमा सन् 2004मा रिटायरमेन्ट लिएर अहिले गृहस्थी जीवन बिताइराख्नु भएको छ। उहाँ वीरबहादुर गजमेरको सफलताका लागि उहाँ सफल व्यक्तित्व हुनुहुन्थ्यो। त्यतिखेर उहाँले नै यो दिल्लीमा घरको दैलो उघारेर हातमा डोर्याएर दिल्लीसम्म ल्याउने व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँलाई आजको यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक हार्दिक आमन्त्रण गर्दछु, यो स्टेजमा निम्त्याउँदछु। त्यसै गरी उहाँहरू हामी सामुमा नभए पनि स्वर्गबाट उहाँहरूले हेरिरहनु भएको हुनेछ र उहाँहरूलाई पनि स्वर्गमै भए पनि आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र म यसै क्रममा सम्झिन चाहन्छु, जो अहिले पनि हामी बिच हुनुहुन्न, तपाईँहरू बिच हुनुहुन्न, तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूको अगाडि पछाडि रहेर तपाईँहरूको यो सेवामा हर पल तपाईँहरूको हातमा हात काँधमा काँध मिलाएर सहयात्री भएर अगाडि बढ्ने साथीहरू सायद तपाईँलाई याद भइरहेको होला, गुमाउनु भएको छ। यही क्षेत्रबाट यी व्यक्तित्वहरू हुनुहुन्छ जो हाम्रो वीरबहादुर गजमेरको नेताजी पनि हुन्थ्यो, हाम्रो मित्रभाइ राजेन्द्र सिंह बराल, जो आज यो हामी सामु हुनुहुन्न, यो संसारलाई छोडेर बितिसक्नु भएको छ। त्यस्तै गरेर सहयात्रा गरेर हिँड्ने व्यक्तित्व अर्को व्यक्तित्व हुनुहुन्छ पूर्णबहादुर शङ्कर, उहाँ पनि यो हाम्रो सामु हुनुहुन्न। त्यस्तै गरेर मणिराज गजमेर यो संसार छोडेर गइसक्नु भएको छ। तपाईँहरू सबैलाई याद आउनुपर्छ, याद हुनुपर्छ, उहाँहरू पनि यो संसारलाई छोडेर गइसक्नु भएको छ। उहाँहरूप्रति आजको दिनमा मेरो व्यक्तिगत तर्फबाट, यो आयोजक कमिटीको तर्फबाट र तपाईँहरू सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आसन ग्रहणकै कार्यक्रम म अगाडि बढाउन चाहन्छु। जो हाम्रो वीरबहादुर गजमेरज्यूको कर्म माता हुनुहुन्छ, जन्म दिने माता स्वर्गमा गइसक्नु भएको छ, जो कर्म माता हुनुहुन्छ रही माया लामगादे, उहाँलाई पनि हामी नेपालबाट आएका छौँ। त्यसले गर्दा रही माया लामगादेज्यूलाई पनि यो स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुनिता कालीकोटे, वीरबहादुर र सन्त कुमारी गजमेरको सम्धिनीज्यू हुनुहुन्छ, उहाँ पनि नेपालबाट आउनु भएको छ। उहाँलाई पनि यो स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर तुलसा गजमेर पराइली, जो हाम्रो आमा पछिको आमा हुनुहुन्छ,